नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। एउटा समाचार आयो, एकजना व्यक्तिले ज्यान जोगाउन पाऊँ भन्दै गायक बद्री पंगेनी विरुद्ध प्रहरीमा उजुरी गरेका छन्। लोक गायक तथा लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष बद्री पंगेनी विरुद्ध ज्यान जोगाउन माग गर्दै प्रहरीमा उजुरी दर्ता भएको जनाइएको छ र यो समाचार news24nepal.tvले लेखेको छ। काठमाडौँ सीतापाइला निवासी निमा दोर्चे शेर्पाले काम गरेको पारिश्रमिक माग्दा आफूलाई गायक पंगेनी सहित 3 जनाले ज्यानै लिने धम्की दिएको भन्दै उजुरी दर्ता गरेका हुन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा गायक पंगेनी र उनका साथीहरू विजय सिंह, सुभाष अधिकारी विरुद्ध उजुरी परेको हो। काठमाडौँ प्लाजामा सञ्चालन गरेको निर्माया दोहोरी साँझमा काम गरेको रकम माग्दा धम्की दिएको भन्दै उनीहरू विरुद्ध उजुरी परेको छ। शेर्पाले सञ्चालन गरेको सृष्टि फर्निचरबाट झण्डै 55 लाख रुपैयाँ बढीको लागत दोहोरी साँझमा नयाँ डेकोरेसन गरेका र काम सम्पन्न गरेको 3 महिनापछि पैसा माग्न जाँदा धम्की दिएको पीडित पक्षको भनाइ छ। यस विषयमा आरोपित बद्री पंगेनी लगायतले कुनै धारणा सार्वजनिक नगरेको बुझिएको छ। लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष समेत रहेका गायक बद्री पंगेनी विवादमा आइरहने लोकगायक हुन्। केही समय अगाडि उनी काठमाडौँमा जुवाखालबाट रङ्गीहात पक्राउ परेका थिए। केही समय प्रहरी हिरासतमा रहेका पंगेनी सत्तारूढ नेकपाका नेताहरूको दबावमा छुटेका थिए भनेर न्युज 24ले लेखेको छ। यस्तै यस्तै सामग्री हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हवस् त, नमस्कार।